नमस्कार, अध्यापन अनुमति पत्रको तयारी गर्नुभएको साथीहरू, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज म फेरि शिक्षक सेवा आयोगको नियमावली 2057 को सेकेन्ड पार्ट लिएर आएको छु। यसको फर्स्ट पार्ट मैले हालेको छु र जहाँसम्म त्यस फर्स्ट पार्टमा हालेको छु त्योभन्दा बाँकी बसेको सबै कुरा यसमा समेटिनेछ। ल सुरु गरेँ मैले। यो नियम 27 मा रहेको छ, बढुवाको निमित्त सम्भाव्य उम्मेदवार बन्न सक्ने। बढुवाका लागि उम्मेदवार हुन सम्बन्धित श्रेणीको तहमा 5 शैक्षिक सत्रको नोकरी अवधि पुरा गरेको स्थायी शिक्षक हुनुपर्ने। त्यो स्थायी शिक्षकको हकमा मात्र हुन्छ र 5 शैक्षिक सत्र पुरा गरिसकेपछि बल्ल बढुवाको लागि उम्मेदवार बन्न पाइन्छ। तर देखाएको अवस्थामा देखाएको अवधिभर कुनै पनि शिक्षक बढुवाको लागि उम्मेदवार हुन पाउने छैन। केही अवस्था दिएको छ, यदि त्यस्तो कारबाहीमा छ भने, त्यस्तो कुरो छ भने उम्मेदवार हुन पाउँदैनन्। त्यसमा क नम्बर छ, निलम्बन भएकोमा निलम्बन भएको अवधिभर कुनै शिक्षक यदि निलम्बन भएको छ भने निलम्बन भएको अवधिभरि बढुवाको उम्मेदवार हुन पाउँदैनन्। त्यसपछि छ, बढुवा रोक्का गरिएकोमा रोक्का भएको अवधिभर, यदि कुनै शिक्षकको बढुवा रोक्का भएको छ भने त्यो रोक्का भएको अवधिभर पनि उम्मेदवार हुन पाउँदैनन्। त्यसै गरी तेस्रो नम्बरमा छ, तल्लो पदमा घटुवा गरेकोमा घटुवा भएको मितिले 2 वर्षसम्म कुनै शिक्षकलाई सेकेन्ड क्लासको छ भने त्यसलाई घटुवा गरेर थर्ड क्लासमै लगेर छोडिदिएको छ भने त्यो घटुवा गरेको मितिदेखि 2 वर्षसम्म उम्मेदवार हुन, बढुवाको लागि उम्मेदवार हुन पाउँदैनन्। त्यसै गरी तलब वृद्धि अर्थात् ग्रेड रोक्का भएकोमा रोक्का भएको मितिले 1 वर्षसम्म कुनै टिचरको ग्रेड रोक्का भएको छ त्यो रोक्का भएको अवधिभर पनि 1 वर्षसम्म उम्मेदवार हुन पाउँदैनन्। नियम 28 मा रहेको छ, बढुवाको लागि पद निर्धारण र बढुवाको आधार। यसको पद कसरी निर्धारण गरिन्छ र यसको लागि के के आधार छ त बढुवाको? प्रथम र द्वितीय श्रेणीको रिक्त पदहरूमा बढुवा हुन्छ। प्रथम श्रेणी तृतीय श्रेणीमा टिचरहरूको भर्नै हुन्छ र प्रत्येक तहमा प्रावि, निमावि र मावि सबैमा प्रथम र द्वितीय श्रेणीको रिक्त पदहरूमा बढुवाद्वारा पदपूर्ति गर्ने गरिन्छ। दुई किसिमबाट बढुवा हुन्छ। पहिलो छ आन्तरिक प्रतियोगितात्मक परीक्षा र दोस्रो हुन्छ कार्य सम्पादन अर्थात् कार्य क्षमताको आधारमा मूल्याङ्कन गरिन्छ। यो दुई तरिकाबाट मूल्याङ्कन हुन्छ र पहिलो आन्तरिक प्रतियोगितात्मक परीक्षामा 25% हुन्छ भने 75% बढुवा भनेको कार्य सम्पादनबाट हुने व्यवस्था रहेको छ। 25% आन्तरिक प्रतियोगितात्मक परीक्षा हुन्छ भने 75% कार्य सम्पादन मूल्याङ्कनको आधारमा बढुवाद्वारा पदपूर्ति गरिने व्यवस्था रहेको छ। त्यसपछि त कार्यक्षमता अर्थात् कार्य सम्पादनको मूल्याङ्कनका आधारमा यो 100 पूर्णाङ्कमा मूल्याङ्कन गरिन्छ। त्यसमा धेरै कुराहरू दिएको छ, के के दिएको छ हेरौँ। नोकरीको ज्येष्ठता बापत 35 अङ्क दिएको छ। यो प्रति वर्ष 2.5 अङ्कको दरले दिन्छ, 2.5 अङ्कको दरले 35 अङ्कसम्म प्राप्त गर्छ। नोकरीको ज्येष्ठता बापत हो 35 अङ्क। त्यसै गरी 2 नम्बरमा छ शैक्षिक योग्यता बापत 20 अङ्क छ। त्यसमध्ये न्यूनतम शैक्षिक योग्यता यदि मानौँ प्राविको शिक्षक छ, प्राविको न्यूनतम शैक्षिक योग्यता +2 अर्थात् प्रवीणता प्रमाणपत्र तह छ भने त्यति मात्रै गरेको छ भने 15 अङ्क र त्योभन्दा उपल्लो योग्यता छ भने थप 5 अङ्क प्राप्त गर्ने व्यवस्था रहेको छ। त्यसरी 20 अङ्क हुन्छ। त्यसपछि तालिम बापत 10, 7 र 3 यो क्राइटेरिया छ। 10 अङ्क प्राप्त गर्ने जम्मा 7 अङ्क र 3 अङ्क गरेर जम्मा। त्यसपछि 4 नम्बरमा छ कार्य सम्पादनको 35 अङ्क छ। अध्यापन गरेको सम्बन्धित विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि बापत 15 अङ्क, यो वार्षिक 3 अङ्कको दरले 5 वर्षसम्म जोडिन्छ, त्यस कारणले वार्षिक 3 अङ्कको दरले 15 अङ्क प्रदान गर्ने गरिन्छ। 35, 20, 55, त्यसपछि 10, 65 र त्यो 15 गरेर 35 गरेर 100 अङ्क हुन्छ। यो सबै जोड्यो भने शिक्षण कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान गरे बापत कार्यमूलक अनुसन्धान वा खोजमूलक अनुसन्धान वा घटना अनुसन्धान आदि यो 5 वार्षिक 1 अङ्कको दरले दिन्छ। यो 5 अङ्क प्रदान गरिन्छ। यो कार्य सम्पादनमा पर्छ। यो सबै 35 अङ्कको कार्य सम्पादन हुन्छ, त्यससँग सम्बन्धित रहेको छ यो सबै। यो विद्यार्थीले प्राप्त गरेको अङ्क, त्यसपछि यो वार्षिक 5 अङ्क दिन्छ। त्यो के भन्छ यसलाई हामी कार्यमूलक अनुसन्धान पेश गर्नुपर्छ। कार्य सम्पादन मूल्याङ्कन भर्ने बेलामा त्यो 5 वर्षको प्रत्येक वर्ष 1 अङ्कको दरले 5 अङ्क त्यो प्रदान गरिन्छ। त्यसगरी विशेष जिम्मेवारी बापत 5 अङ्क प्राप्त गरिन्छ। यो पनि वार्षिक 1 अङ्कले दिन्छ। जस्तो कुनै टिचर छ, क्लास ग्रेड टिचर भयो, त्यसै गरी कुनै विशेष जिम्मेवारी लिएको छ, खेल शिक्षक छ, पिटी शिक्षक छ, अतिरिक्त क्रियाकलाप संयोजक छ, त्यस्तोहरूको लागि यो अतिरिक्त जिम्मेवारी लिएको भयो। त्यो जिम्मेवारी बापत 1 अङ्क दरले 5 अङ्कसम्म पाइन्छ। यो वार्षिक रूपमा हो, 5 वर्षसम्म। त्यसै गरी कार्य सम्पादनको आधारमा सुपरिवेक्षकले 6 अङ्क र पुनरावलोकन समितिले जम्मा 4 अङ्क गरेर जम्मा 10 अङ्क हुन्छ। 4 अङ्कले गरेर मूल्याङ्कन बापत जम्मा 10 अङ्क प्राप्त हुन्छ। कार्य सम्पादनको आधारमा सुपरिवेक्षक र यो पुनरावलोकन समितिले प्रदान गर्ने अङ्क हो। त्यसै गरी अब 29 मा छ नोकरीको ज्येष्ठता। यो नोकरीको ज्येष्ठता कसरी निर्धारण हुन्छ त? ज्येष्ठता बापत अङ्क प्रदान गर्दा सम्बन्धित तहमा स्थायी नियुक्ति भई अध्यापन गरेको भए प्रत्येक वर्षको 2.5 अङ्कका दरले, अस्थायी नियुक्ति भए अध्यापन गरेको भए प्रत्येक वर्षको 1.125 अङ्कका दरले बढीमा 35 अङ्क प्रदान गर्नेछ। यो नोकरी ज्येष्ठता बापत हो, कति वर्ष काम गर्यो त्यसको आधारमा गरिन्छ यो। त्यसै गरी अर्को रहेको छ तर महिला, दलित र अपाङ्ग भए 1 वर्ष अनुभव थप गरी 35 अङ्क नबढ्ने गरी सोही अनुपातमा अङ्क प्रदान गरिनेछ। यो महिला यदि दलित अपाङ्ग छ भने 1 अङ्क 1 अनुभव वर्ष थपिन्छ र तर 35 अङ्क बढ्नु भएन। अब छ शैक्षिक योग्यता बापत। शिक्षकलाई शैक्षिक योग्यता बापत अङ्क प्रदान गर्दा सेवा प्रवेशका लागि तोकिएको न्यूनतम शैक्षिक योग्यता बापत प्रथम श्रेणीको लागि 15 अङ्क, द्वितीय श्रेणीको लागि 13 अङ्क र तृतीय श्रेणीको लागि 11 अङ्क दिइनेछ। मानौँ अघि मैले कुरा गरेको थिएँ, प्राथमिक तहको लागि +2 पास गरेको टिचर लिइरहेछ भने त्यो +2 पास गरेको उसको लागि न्यूनतम क्राइटेरिया भयो। त्यो न्यूनतम शैक्षिक योग्यता छ भने त्यसको प्रथम श्रेणी यदि न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्रमा प्रथम श्रेणी छ भने त्यो 15 अङ्क, द्वितीय श्रेणी छ भने 13 अङ्क र तृतीय श्रेणीको लागि 11 अङ्क प्रदान गरिन्छ। न्यूनतम शैक्षिक योग्यताभन्दा माथिल्लो शैक्षिक उपाधि हासिल गरेको भए एक शैक्षिक उपाधिसम्मको लागि प्रथम श्रेणीको लागि 5 अङ्क, द्वितीय श्रेणीको लागि 4 अङ्क र तृतीय श्रेणीको लागि 3 अङ्क दिइनेछ। कुनै शिक्षकले न्यूनतम शैक्षिक योग्यता भन्दा माथिल्लो एकभन्दा बढी उपाधि हासिल गरेको भएमा शिक्षकले रोजेको कुनै एक उपाधिको अङ्क दिइनेछ। मानव कुनै टिचर प्राइमेरी टिचर छ भने त्यो टिचर डिग्रीसम्म पढेको छ, स्नातकोत्तरसम्म पढेको छ भने उसको लागि दुईटा शैक्षिक योग्यता भयो, दुईटा उपाधि प्राप्त गर्यो। हो त्यस्तो टिचरले रोजेको ऊ मास्टर्स डिग्रीको योग्यता रोज्छ कि स्नातक तहको रोज्छ, ब्याचलरको रोज्छ, त्यो जुन रोज्छ त्यसको आधारमा प्रदान गरिनेछ। श्रेणी नखुलेको शैक्षिक योग्यता बापत द्वितीय श्रेणीको अङ्क दिइनेछ। अहिलेको जुन ग्रेडिङ सिस्टम छ यसमा लगभग खुल्दैन, तर यसमा त्यो भनेको होइन, कुनै त्यस्तो शैक्षिक योग्यता छ जसमा कुनै श्रेणी खुलाएर अङ्क दिँदैन भने त्यस्तो बापत द्वितीय श्रेणी मानिनेछ। तालिम बापतको 10 अङ्कमा छ। तालिम बापत 10 अङ्क, 10 महिना वा सो बराबरको तालिम बापत प्रथम श्रेणीको भए 7 अङ्क, द्वितीय श्रेणीको भए 6 अङ्क र तृतीय श्रेणीको भए 5 अङ्क दिइनेछ। पेसागत विकास तालिम जुन टिपिडी तालिम हुन्छ 1 महिने, प्रथम, द्वितीय र तृतीय श्रेणी क्रमशः 3, 2 र 1 अङ्क दिइनेछ।
32 घमा छ कार्य सम्पादनको आधारमा सुपरिवेक्षक र पुनरावलोकन समितिले गरेको मूल्याङ्कन। शिक्षकले कार्य सम्पादन मूल्याङ्कन बापत देखाएको अङ्क दिइनेछ। सुपरिवेक्षकले दिन सक्ने अधिकतम 6 अङ्क, त्यसैगरी पुनरावलोकन समितिले दिन सक्ने अधिकतम 4 अङ्क हो। शिक्षक सुपरिवेक्षक 6 अङ्क, यसलाई शिक्षकको हकमा प्रधानाध्यापकले दिन्छन् र पुनरावलोकन समितिले 4 अङ्क प्रदान गर्छ। र पुनरावलोकन समितिमा प्रधानाध्यापक, स्थानीय तहको शिक्षा प्रमुख र इकाइ प्रमुख सदस्य हुन्छ। यी समितिले 4 अङ्कसम्म प्रदान गर्न सक्छन्। प्रअसँगको समान श्रेणी वा माथिल्लो श्रेणीको शिक्षक भएमा, मानव कुनै शिक्षक कुनै स्कुलको प्रधानाध्यापक तृतीय श्रेणीको छ र त्यहाँको अन्य शिक्षक द्वितीय श्रेणीको छ भने वा सेम श्रेणीको छ भने त्यस्तो अवस्थामा प्रअले शिक्षकको मूल्याङ्कन गर्न मिल्दैन। त्यसको लागि छुट्टै क्राइटेरिया तोकिएको छ। त्यो यहाँ हेरौँ। शिक्षक सुपरिवेक्षक स्थानीय तहको शिक्षा प्रमुखले गर्छ। यो सुपरिवेक्षक शिक्षा प्रमुखले गर्छन् भने यो पुनरावलोकन समिति विवेचकको अध्यक्ष, स्थानीय तहको शिक्षा प्रमुख र इकाइ प्रमुख हुन्छन्। यो समान तह वा प्रधानाध्यापक भन्दा माथिल्लो तहको शिक्षक भएमा त्यसको लागि हो। अझ कार्य सम्पादन मूल्याङ्कन फारमको खण्ड घ यो गोप्य रूपमा भर्नुपर्ने हुन्छ। शिक्षक शैक्षिक सत्र सुरु भएको मितिले 30 दिनभित्र कार्य सम्पादन मूल्याङ्कन फर्म भरी सम्बन्धित विद्यालयमा दर्ता गरी प्रधानाध्यापकलाई बुझाउनु पर्नेछ। यो बुझाउनु छ प्रत्येक साल शैक्षिक सत्र सुरु भएको वैशाख मसान्तसम्ममा सबैले गरेको हुन्छ। यो प्राय थाई टिचरहरूले गर्छन्। प्रधानाध्यापकले आफू सुपरिवेक्षक भए 15 दिनभित्र र सुपरिवेक्षक नभए 7 दिनभित्र इकाइमा पेश गर्नुपर्नेछ। तर अचेल यो इकाइमा पेश गरिँदैन। यो हाम्रो शिक्षक सेवा आयोगको नियमावलीमा जेसुकै लेखिएको भए पनि तत्काल कार्यान्वयनमा रहेको हामीले स्थानीय तहमा बुझाउने गरिन्छ। यो पुनरावलोकन समितिले 90 दिनभित्र मूल्याङ्कन गरी सक्नुपर्नेछ। पुनरावलोकन समितिबाट कार्य सम्पादन मूल्याङ्कन भइसकेपछि शिक्षकले निजले प्राप्त गरेको कार्य सम्पादन मूल्याङ्कन बापतको अङ्क हेर्न निवेदन दिएमा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले निजलाई त्यस्तो अङ्कबारे जानकारी दिनु पर्नेछ। तर पुनरावलोकन समितिले दिएको अङ्क जानकारी दिइने छैन। यो अन्य दिइन्छ तर पुनरावलोकन समितिले दिएको अङ्कको जानकारी दिइने छैन। कुनै शिक्षकलाई सुपरिवेक्षकले गरेको मूल्याङ्कनमा चित्त नबुझेमा नियमअनुसार जानकारी पाएको मितिले 7 दिनभित्र प्रदेशमा रहेको शिक्षा विकास निर्देशनालयको निर्देशक समक्ष उजुरी दिन सक्नेछ। यो पुनरावलोकन समितिले जुन दिएको आफूले पाएको जुन अङ्क छ सुपरिवेक्षक समितिले दिएको त्यसमाथि चित्त बुझेन भने 7 दिनभित्र प्रत्येक प्रदेशमा अहिले शिक्षा विकास निर्देशनालय रहेको छ, त्यो निर्देशनालयमा गएर त्यहाँको निर्देशक समक्ष उजुरी दिनु पर्छ। सिकाइ उपलब्धि बापतको 15 अङ्क वार्षिक 3 अङ्कको दरले कक्षा 3 वा 5 को उपलब्धि परीक्षा, कक्षा 8 को आधारभूत शिक्षा उत्तीर्ण परीक्षा, माध्यमिक शिक्षा परीक्षा वा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षाको नतिजालाई आधार मानिनेछ। यो ठ्याक्कै हाम्रो प्राइमेरी टिचर छ भने 3 को मान्नु पर्यो कि 5 को मान्नु पर्यो, आधारभूत टिचर छ भने 8 क्लासलाई मान्नु पर्यो र माध्यमिकको छ भने एसईको वा 12 क्लास उत्तीर्णकोलाई लिन सकिन्छ, त्यसैलाई यसले मानेको छ। 3, 5, 8 र 10 क्लासको परीक्षालाई आधार मानेर त्यो अङ्क दिने गरिन्छ, त्यो नतिजालाई आधार मानिन्छ। भौगोलिक इकाइ स्थानीय तहलाई मानिन्छ। त्यसैगरी कुनै भौगोलिक इकाइको औसत उत्तीर्ण प्रतिशत 40 भन्दा कम भएमा 40 अङ्क मानिनेछ। यो निर्धारण गरिएको हुन्छ। त्यो निर्धारण गरिए अनुसार 40 भन्दा कुनै इकाइको कम हुन्छ त्यो भौगोलिक इकाइको, त्यसमा 40 मानिन्छ। बढुवा सिफारिस उप उजुरी र पुनरावलोकन।
उजुरी 35 दिनभित्र आयोगमा दिनुपर्छ। कुनै शिक्षक बढुवा भयो वा भएन, त्यसमा चित्त बुझेन भने 35 दिनभित्र शिक्षक सेवा आयोगमा यसको उजुरी दिनुपर्छ। उजुरी परेमा उजुरीको टुङ्गो 90 दिनभित्र लगाइसक्नुपर्छ। यसको उजुरीको टुङ्गो लगाउनुपर्छ 90 दिनभित्र। त्यसपछि बढुवा मिति र बढुवा नियुक्ति सम्बन्धी व्यवस्था छ नियम 35मा। उजुरी नपरेमा नामावली प्रकाशित भएको मितिले 36औं दिनको मितिबाट नियुक्ति दिइन्छ। उजुरी परेको अवस्थामा 90 दिनभित्र किनारा लगाउनु पर्ने हुन्छ। यो 90 दिनभित्र किनारा लगाउनु पर्छ। क नम्बर छ नतिजा संशोधन भएमा संशोधित नतिजा प्रकाशन भएको मितिदेखि, नतिजा संशोधन नभएमा पहिलो पटकको सिफारिस प्रकाशन भएको 36औं दिनदेखि। उजुरी दिएको उजुरी झुट्टा ठहरिएमा उजुरी पछि हुने बढुवामा त्यस्तो उजुरीकर्ताको पहिलो पटकको उजुरी भए 2 अङ्क, दोस्रो पटकको उजुरी भए 3 अङ्क घटाइनेछ। यदि कुनै शिक्षकले उजुरी दियो र उजुरी झुट्टा ठहरिएमा त्यो बढुवा हुने बेलामा पहिलोचोटि यदि उजुरी दिएको छ भने 2 अङ्क, दोस्रो पटक पनि उजुरी दिएको छ भने त्यो बढुवा हुने बेलामा 3 अङ्क उसको घटाइने प्रावधान रहेको छ। अब नियम 37मा छ आन्तरिक प्रतियोगितात्मक परीक्षामा बढुवाको आधार। यो लिखित परीक्षा र अन्तर्वार्ता हुन्छ। आन्तरिक जुन 25% प्रतियोगितात्मक परीक्षाद्वारा बढुवा हुन्छ त्यसमा लिखित र अन्तर्वार्ताद्वारा बढुवा गरिन्छ। यसमा बढुवाको पाठ्यक्रम आयोगले तोक्ने, यो आन्तरिक प्रतियोगितात्मक 25% हुन्छ त्यसको, यसको पाठ्यक्रम आयोगले नै तोके बमोजिम हुन्छ। र आन्तरिक प्रतियोगितात्मक परीक्षाको पूर्णाङ्क जम्मा यो 100 पूर्णाङ्कको हुन्छ। यो लिखित परीक्षा 100 पूर्णाङ्क, उत्तीर्णाङ्क 40 अङ्कको हुन्छ। त्यसै गरी अन्तर्वार्ता 25 अङ्कको हुन्छ भने अनुभव बापत प्रत्येक वर्षको 1 अङ्कको दरले बढीमा 10 अङ्कसम्म प्रदान गरिन्छ। बढुवा सम्बन्धी विशेष व्यवस्था यो नियम 39मा रहेको छ। कुनै पनि तहको श्रेणीमा शिक्षक पदमा स्थायी नियुक्ति भई सोही तहको सोही श्रेणीबाट निवृत्तिभरण पाउने गरी अनिवार्य अवकाश पाउने शिक्षकलाई 1 महिना अगावै सोही तहको माथिल्लो श्रेणीमा बढुवा गर्नको लागि आयोगले सिफारिस गर्नेछ। कुनै टिचर जुन श्रेणीको तहमा नियुक्ति भयो त्यही कहिले पनि बढुवा नभई त्यही श्रेणीमा यदि अवकाश हुने अवस्था आयो भने 1 महिना अगावै उसलाई त्योभन्दा माथिल्लो श्रेणीमा बढुवा गर्नको लागि आयोगलाई सिफारिस गर्ने गर्छन्। अब छ नियम 47, विशेषज्ञको सेवा लिन सक्ने। आयोगले आफ्नो कार्यसँग सम्बन्धित विषयमा स्वीकृत बजेटको अधीनमा रही मन्त्रालयको स्वीकृति लिई विशेषज्ञको सेवा लिन सक्छन्। नियम 54, निर्देशिका जारी गर्न सक्नेछन्। आयोगले आफ्नो काम कारबाही सुचारू रूपले सञ्चालन गर्नको लागि ऐन र यस नियमावलीको अधीनमा रही आवश्यक निर्देशिका जारी गर्न सक्नेछन्। शिक्षक सेवा आयोगको नियमावलीमा रहेको व्यवस्था यो 55वटा नियममध्ये यतिवटा रहेको, यतिसम्म रहेको छ। यति पढ्दा हामीलाई पुग्छ। तपाईँहरूले यति बेलासम्म भिडियो हेर्नुभएकोमा धेरै धन्यवाद।